पाइँदैन। प्रहरी प्रशासन कान खोल।
शिक्षा मार्नु भयो भने तपाईँको छिमेकीमा सत्यको पक्षमा बोल्छ, ती सबै विजय भएका छन्। एक दिन ती मेडिकल माफियाहरू ढल्नेछन्। जसले
मेडिकल कलेजको सञ्चालकको ट्याग लगाइराखेका तर गुण्डाको नामले परिचित एकजना व्यक्तिले मेरो गाडी पछाडि गुण्डाहरू खटाएर मलाई यहाँबाट कुदाउने प्रयास गरेका थिए, यहाँबाट भगाउने प्रयास गरेका थिए। त्यति बेला मैले भनेको थिएँ, बसरुद्दिनज्यू, आज एउटा मिलन गैरेलाई भगाउनु होला, आज एउटा चिकित्सा शिक्षा सङ्घर्ष समितिको संयोजक एकजनालाई भगाउनु होला, यहाँका विद्यार्थीलाई दमन गर्नु होला। नेपालमा याद गर्नुहोस्, यति कुरा हेक्का राख्नुहोस्, कति विद्यार्थी छन्। सिनियरको नाममा गुण्डाहरू खटाइएको छ, यति याद गर्नुहोस्। यहाँ कोही पनि सिनियरहरू, कोही गुण्डाहरू यहाँ सिनियर हुन सक्दैन। एउटा मेडिसिन पढ्दै गरेको विद्यार्थीले, एउटा बिरामीलाई बचाउने विद्यार्थीले कोही माथि हातपात गर्न सक्दैन। जसले हातपात गर्छ त्यो मेडिकल स्टुडेन्ट होइन, यहाँको सिनियर होइन। ती विद्यार्थीहरू गुण्डा हुन्, मेडिकल गुण्डा हुन्, जुन कलेज सञ्चालकले आफ्नो स्वार्थको लागि विद्यार्थीलाई पास गराउनको लागि गोजी गोजीमा पैसाहरू बुझाएर विद्यार्थीलाई आफ्नो हातमा लिएर विद्यार्थीलाई टुक्राउने फुटाउने प्रयत्न गरेका छन्।